यो चाहिँ मैले तेमुबाट मगाएको, बिना पैसा तेमुबाट मगाएको सामान है त। बिना मेन खजाना भनेको यहाँनिर छ जेलियो जुत्ताहरू हाल्न धुन हुन्छ, यो राम्रै क्वालिटीको छ है। Hello guys, welcome back to another new video. आजको भिडियो हाम्रो कुछ अलग टाइपको छ। आजको भिडियोमा भनेको मैले दुई तिनवटा भिडियो, तिन चारवटा भिडियो अनलाइनबाट सामान मगाएँ, के के गरेको थिएँ होइन। रोमानियामा अनलाइनबाट मगाएको सामान कसरी रिसिभ गर्ने, के तरिकाले रिसिभ गर्न मिल्छ भनेर मैले तपाईँहरूलाई धेरै भनेको थिएँ, सिकाएको थिएँ र धेरैले सोध्नु भएको थियो, एकदम धेरैजनाले चासो गर्नुभएको थियो कहाँबाट अनलाइनबाट सामान मगाउनुहुन्छ भनेर। मैले अनलाइनबाट चाहिँ धेरैवटा वेबसाइट र एपहरूबाट सामानहरू मगाउँछु। मगाउँदाखेरि यो चाहिँ अनि मेरो फर्स्ट टाइम ट्राई गरेको, पहिलोचोटि ट्राई गरेको, यो चाहिँ तेमुबाट मगाएको सामान हो। जुन सामान चाहिँ आज अनबक्सिङ गरेर टेस्ट पनि गरेर हेर्नेवाला छु। यो तेमुबाट मगाएको सामान एक दुई वर्ष अगाडिदेखि तेमु भाइरल थियो, तेमुबाट गिफ्ट पायो, तेमुबाट यो पायो त्यो पायो भन्छन्। यो चाहिँ मैले तेमुबाट मगाएको, बिना पैसा तेमुबाट मगाएको सामान है त। बिना पैसा भन्नाले लगभग 3 लेइ जति खर्च भएको छ यसमा। 3 लेईमा के सामान चाहिँ मगाएको छु मैले त्यो हेर्नु आजको भिडियोमा हेर्न पाउनुहुनेछ। अनि यो सामान चाहिँ भर्खरै मैले रिसिभ गरेर लिएर आएको, रोमानियाको पोस्ट अफिस, रोमानियाको हुलाक कार्यालयमा यो सामान आएको थियो। हुलाक कार्यालयमा गएर लाइन बसेर दुनियाँ झन्झट गरेर सामान रिसिभ गरेर लिएर आएको। यो इन्टरनेसनल अरू अरू देशबाट कलेक्सन भएर यहाँ आउने भएको कारणले यो चाहिँ 10-15 दिन टाइम लाग्दो रहेछ। 15 दिन जति, 15 दिन त वेट गरेन, 10-12 दिन वेट गरे पछाडि हुलाक कार्यालय यहाँको रोमानियाको पोस्ट अफिसले चाहिँ कुरियरको नि काम गर्दो रहेछ र पोस्ट अफिसमा आउँदो रहेछ, डेलिभरी घरमा आउँदो रहेछ, अनि गएर पोस्ट अफिसबाट लिएर आएको। सो यहाँभित्र के छ, के के सामान छ स्क्रिनको साइडमा पनि लगाइदिएको छ। मैले यो सामानको टोटल पेमेन्ट कति गरेको त्यो पनि स्क्रिनको साइडमा पनि लगाइदिएको छ। र यो सामानलाई मैले कसरी 3 लेईमा मगाएँ। 3 लेई भनेको नेपाली कति भयो? 3 लेईको 90, नेपाली 90 रुपियाँ जतिमा कसरी मगाएँ त्यो पनि म स्क्रिनसटसहित प्रुफसहित देखाउनेवाला छु। सुरुमा यो मैले अलिकति च्यातिसकेको थिएँ यहाँनिर होइन, यस्तो प्याकेटमा आउँछ। जुन यो प्याकेट चाहिँ युज एन्ड थ्रो टाइपको हो। यो कस्तो हुन्छ भने यो एकचोटि अब यसरी च्यातिसकेपछि यो फेरि यहाँ टाँसिँदैन। फेरि नटाँसिए पछाडि के हुन्छ भनेदेखि यो सामान कसैले खोल्यो भने कि यस्तै खालको अर्को प्याकेट चाहियो कि भने यो फेरि रियुज गर्नलाई मिल्दैन, या टेप लगायो भने नि यो सबै छुट्टिन्छ। यो त्यस्तो टाइपको प्याकेट हुन्छ। यो पार्सलको हाम्रो नेपालमा पनि दराजले यस्तै नै गर्छ, तपाईँहरूलाई थाहा छँदैछ। ल यो चाहिँ मैले अघि च्यातेको थिएँ, सबै सामान छ कि छैन भनेर घरमा लिएर आएर च्यातेर हेरेको थिएँ। अब यसलाई यहाँ भित्रबाट झिकौँ। फर्स्टमा भनेको हाम्रो छ यो चाहिँ हामीले मोजाहरू धुनलाई हुन्छ। यो वासिङ मेसिनभित्र जुत्ता हालेर धुन मिल्ने। हामी धेरैजना साथीहरूले चाहिँ जुत्ताहरू वासिङ मेसिनभित्र हाल्छौँ, वासिङ मेसिनभित्र हालेपछि जुत्ता ड्यामेज हुन्छ। वासिङ मेसिनले धुँदाखेरि यताउति भएर जुत्ता ड्यामेज हुन्छ, जुत्ता च्यातिन्छ होइन। अनि यो कपडाको जुत्ताहरू अनि अरू नच्यातिने टाइपको जुत्ताहरू यो भित्र हालेपछि जति सस्तो जुत्ता भयो भने यहाँभित्र हालेर धुँदा च्यातिँदैन। यो तपाईँहरू पनि मगाउन सक्नुहुन्छ अनलाइनबाट र यही तेमुबाट मगाउन पनि सक्नुहुन्छ। यो तेमुबाट मलाई स्पोन्सरहरू केही आएको होइन, जस्ट मैले अब आफूले बुझेको जानकारी तपाईँहरूलाई दिएको मात्र होइन। अनि यो जुत्ताहरू हालेर धुन हुन्छ, यो राम्रै क्वालिटीको छ है चट्ट। यहाँभित्र एक जोर जुत्ता टक्क अट्छ एकचोटि, अनि मोजाहरू पनि अट्छ, जे होस् ठिक छ। ल यो एउटा। सेकेन्डमा भनेको एउटा प्यान्ट चेक गर्नु पऱ्यो कस्तो क्वालिटीको आउँदो रहेछ। यस्तो प्याकेटमा आउँदो रहेछ, जुन यो अब उनीहरूले प्लेनबाट कार्गोहरू गर्ने हुनाले चाहिँ वेट जति सक्दो कम गराउनको लागि प्याकेटहरू कभरहरू त्यति धेरै राख्दैन होइन। यहाँको इभन यहाँको यो प्याकेटमा आउने ट्यागधरि पनि निकालेर फालेको हुन्छ एउटा, किनभनेदेखि यो वेटहरू कम आउनको लागि यो त्यसरी यस्तो प्लास्टिकमा नर्मल हालेर पठाइदिन्छ। जुन साइज मगाएको थिएँ मैले त्यही साइजै आएछ। प्यान्ट जे होस् मलाई पर्फेक्टै हुन्छ यो, किनभने मेरो साइजै यही हो, मैले आफ्नो करेक्ट एक्ज्याक्ट साइजै मगाएको थियो। सो प्यान्ट यस्तो टाइपको छ, जुन यहाँनिर चाहिँ यसको पुरै उ देखाएको छ होइन। 81% चाहिँ कटन रहेछ, अनि 9% पोलिस्टर, अनि 9% अदर फाइबरहरू रहेछ। भनेपछि यो क्वालिटी राम्रै छ भन्न सकिन्छ हामीले, किनभनेदेखि जिन्स टाइपकोदेखि नै पोलिस्टर प्लस कटन मिक्स भएको, अझ बढी कटन मिक्स भएको यो यस्तो लुगाहरू कम्फर्टेबलै हुन्छ। सो यसलाई पनि साइडमा राखिदिउँ। अब हाम्रो मेन प्रोडक्ट भनेको यो मलाई एकदम रहर लाग्यो। यो मेन प्रोडक्ट भनेको के भनेदेखि मेन प्रोडक्ट भनेको यो चाहिँ यो प्लास्टिक अघि मैले च्यातेको हो।
यो यसको बाहिर यस्तो मजाले यो प्लास्टिकले फोल्ड भएको थियो, तर मैले यो च्याप। यो भनेको एउटा जेलियोट ब्रान्डको स्पिकर, जुन स्पिकर चाहिँ 40 वाटको हो, एकदम हाई भोल्युम उ गर्न सक्ने स्पिकर हो, जुन जेबिएलसँग टक्कर दिने खालको स्पिकर हो। यो चाइनिज हो यो ब्रान्ड हुन चाहिँ होइन। अनि जे होस् यसमा जेबिएलसँग कम्पेयर गर्ने खालका फिचर्सहरू चाहिँ हुँदैन, जस्ट गीत सुन्न बेसहरू अनि यताउति अलिअलि सानोतिनो थोरै फिचर्सहरू चाहिँ हुन्छ यसमा होइन, फिचर्सहरू चाहिँ हुन्छ। अब यसलाई अनबक्सिङ हेरौँ। यसलाई अनबक्सिङ चाहिँ गरेको छैन मैले, अघि त्यो प्लास्टिक चाहिँ उक्काएको थिएँ खोलौँ कि भनेर, फेरि भिडियो बनाऊँ भनेर अनि फेरि बन्द गरिदिएँ हो क्या। अनि यसलाई अनबक्सिङ गरौँ। जुन यो चाहिँ एकदमै लाउड हुन्छ, यहाँ मलाई युजफुल चाहिँ छैन, तर पछि म नेपाल गएँ भने नेपालमा लिएर गएर छोडिदिन्छु, किनभने नेपालमा यो काम लाग्छ नि त होइन। बाहिरको प्लास्टिक मैले उक्काइसकेको कारणले यसलाई अनबक्सिङ गर्नलाई अब सजिलो छ, केही छैन। टक्क यसरी टक्क प्याक भएको रहेछ। यसमा खासै केहीहरू हुँदैन, किनभने यो यहीँ रोमानियामा बसेर रोमानियाकै सामान मगाएको भए चाहिँ धेरै कुराहरू प्याक भएर आउँथ्यो। यो बाहिरबाट आउने सामान भएको कारणले यसमा जति सक्दो कम सामानहरू गरेर आउँछ, किनभने उनीहरूको वेटसँग सरोकार हुन्छ, फाइदा त लिनु पर्यो। अनि अनबक्सिङ गर्ने बित्तिकै हाम्रो प्यारो स्पिकर यहाँ छ। यसको साइडमा भनेको स्पिकरलाई सेफ होस् भनेर चाहिँ योहरूले कभर गरेको रहेछ। स्पिकरलाई अहिले हेरौँला, अरू के के छ हेरौँ। यहाँभित्र केही छैन, यस्तै उयोहरू छ यो स्पिकरलाई सेफ होस् भनेर। अनि यहाँ एउटा बक्स रहेछ, यो भित्र अरू केही छैन, यसलाई साइडमा राखिदिउँ। जेलियोटको स्पिकर, यसलाई बजाएर पनि हेर्नेवाला छौँ कस्तो साउन्ड आउँछ। Let's see. यो 3.5 mm to 3.5 mm वाला ज्याक रहेछ। यो ज्याकले चाहिँ के गर्ने हो थाहा छैन, एउटा स्पिकर टु अर्को स्पिकर कनेक्ट गरेर बजाउने हो कि मोबाइलमा 3.5 mm लाग्नेबाट यसमा कनेक्ट गरेर बजाइने भयो। यसको मल्टिपल कामहरू हुन्छ। यो युजर मेनुअल यो चाहिँदैन हामीलाई, यो मेनुहरू हामी हेर्दैनौँ, अनलाइनबाटै हेरौँला होइन। यो चार्जरको जुन तार मात्र छ, एडेप्टर भनेको हाम्रो जुनसुकै को नि मिलिहाल्छ। यो यति रहेछ यसमा। अब हाम्रो मेन खजाना भनेको यहाँनिर छ, जेलियोटको ब्रान्डिङ यसरी भएको छ। ओहो, प्रिमियम लुकिङ चाहिँ प्रिमियमै छ भनौँ, अनि राम्रो छ। यसलाई अब साउन्ड टेस्ट गरेर हेरौँ। यहाँ पनि जेलियोट भनेर लेखेको रहेछ। यो चाहिँ कस्तो हुन्छ भने बेसहरू अनुसार यो चाहिँ यस्तो टक्क तलमाथि तलमाथि हुन्छ र एकदम ल। यसको फिचर्सहरू भन्नुपर्दा यहाँनिर पावर बटन रहेछ, इक्यू भनेको यो बेस मोड हो। यो चिन्ह चाहिँ के को भनेदेखि यो चाहिँ हामीले मल्टिपल स्पिकर कनेक्ट गर्न मिल्ने हो। यो यस्तै स्पिकर अरू भयो भनेदेखि यसमा नि यो प्रेस गर्ने, उता नि यो प्रेस गर्ने, कनेक्ट हुन्छ र गीत बजाउँदा एकैचोटि दुइटामा बज्छ। प्ले पौजको बटन, अनि यो यम भनेको के हो मलाई थाहा छैन, माइनस प्लस भने भोल्युमको हो। यो वाटरप्रुफ पनि हो फेरि, यो भनेको हामीले पानीभित्र हालेर निकालेर चोबल्दै बजाउँदै जे जे गरे पनि हुन्छ। यसको वेट भनेको त्यही 1.5 केजी जति छ। अनि यसमा चाहिँ हाम्रो 8000 एमएएचको ब्याट्री छ। त्यो ब्याट्रीले चाहिँ के हुन्छ भनेदेखि 10-12 घन्टा इनफ फुल साउन्डमा बजाए पनि पुग्छ। चार्जिङ टाइम भनेको यसको एकदम धेरै छ, चार्ज लाउनलाई चाहिँ यसलाई लास्टै टाइम लाग्छ, लगभग लगभग 3 देखि 4 घन्टा लाग्छ होला मैले, किनभने यो बाहिर बट्टामा हेरे अनुसार चाहिँ। जे होस् ठिक छ। अब यसलाई म एक्साइटेड छु बजाएर चेक गर्न चाहिँ यो कस्तो छ, साउन्ड चेक गर्नलाई चाहिँ होइन। ओहो, साइड साइडबाट यस्तो लाइटहरू पनि बल्दो रहेछ, दामी रहेछ। यसको साइज भनेको चाहिँ कस्तो छ भनेदेखि ठ्याक्क हाम्रो जेबिएल चार्ज 5 जेलियोटको यो मोडल पनि भनिदिन्छु म तपाईँहरूलाई। जेलियोटको S56 भन्ने मोडल हो होइन। कनेक्ट हान्नु, टुङटुङ्ग साउन्ड आयो, कनेक्ट भयो त, सुरुमा आउँछ होला, कनेक्ट भयो ल। अब let's play music, कस्तो साउन्ड आउने रहेछ युट्युबबाट बजाउँ होइन त। फर्स्ट साउन्ड ट्राई गरौँ है त, यसको साउन्ड कस्तो आउँदो रहेछ। यो जेलियोट जुन जेबिएललाई फ्लप आउने खालको आउँदो रहेछ कि आउँदो रहेछ चेक गरौँ। Let's play. मैले 50% साउन्ड पारेको छ। माइक यहाँ छ।
My heart it's beating, oh my body's breathing, it's just you and me. I feel the one you call. Let's free fall. Let's free fall. Let's free fall.
त्यो बत्ती चाहिँ राम्रो छ है
साउन्ड खासै क्लियर छैन।
साउन्ड।
Let's free fall.
यो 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 यो।
यो यो यो।
यहाँ भनेको हामीले धेरै ठुलो साउन्ड पार्न मिल्दैन, फेरि वरपर यहाँ धेरै मान्छेहरू बस्छन्, त्यो भएर डिस्टर्ब हुन्छ होइन। आधी साउन्ड मात्र छ यसको, तर अब यसको बेस मोडमा लाउँ है त कस्तो आउँदो रहेछ। फुल बेससँग हाइट लास्टै खतरा लाउड साउन्ड रहेछ, तर ठिक ठिकै छ है, त्यस्तो खतरा JBL टाइपको वाउ चाहिँ छैन होइन,
राम्रै छ। जेबिएल जेबिएल त यत्रो त्यसले यस्तोलाई फेल खाइदिन्छ।
JBL टाइपको वाउ चाहिँ होइन, जे होस् हाम्रो लागि इनफै रहेछ भनौँ।
अल्हम्दुलिल्लाह।
र यसको साउन्ड क्वालिटीहरू चाहिँ यस्तै रहेछ। अब मैले यसलाई कसरी चाहिँ मैले 3 लेईमा, रोमानियाको 3 लेईमा यो सामानहरू पाएँ अथवा यो सबै कसरी मगाएँ भनेर त्यो बारेमा कुरो गरौँ होइन, त्यो बारेमा कुरा गरौँ। यो सामान चाहिँ कसरी 3 लेईमा आयो भनेदेखि तपाईँहरूलाई स्क्रिनसट लगाइदिन्छु साइडमा। मसँग क्रेडिट ब्यालेन्स थियो, योभन्दा अगाडिको मैले सामान यसबाटै मगाएको, एउटा माइक रिटर्न गरेको थिएँ नि, त्यो माइक पनि यसबाट मगाएको थिएँ। त्यो रिटर्न गरेको पैसा चाहिँ त्यहाँ क्रेडिटमा गऱ्यो भने चाहिँ हाम्रो एकदमै छिटो आउने रहेछ। त्यो क्रेडिटमा चाहिँ अहिले रिटर्न गरेको अहिले पैसा पाइहाल्ने रहेछ। ब्याङ्कमा गऱ्यो भने चाहिँ लगभग 15 दिन जति लाग्ने रहेछ। अनि 15 दिन वेट के गर्नु, क्रेडिटमै रिटर्न गर्छु भनेर क्रेडिटमा रिटर्न गरिदिएको, ठ्याक्क त्यो पैसा थियो माइकको पैसा, प्लस मलाई डिस्काउन्ट आएको थियो 100 ले डिस्काउन्ट गरेर टोटल गरेर यो नेपाली 10,000 जतिको यो स्पिकर मात्र हो। अनि त्यो सबै कुराहरू गरेर अनि यो पाइन्टमा पनि डिस्काउन्ट परेको थियो क्या, त्यो कुपन आउँदो रहेछ कुनै कुनै बेला, त्यो कुपन चाहिँ डिस्काउन्ट कुपन आउँदो रहेछ, त्यो कुपनमा चाहिँ यो पाइन्ट पारेको थिएँ। अनि यो पाइन्ट लगभग 30 ले जतिको पऱ्यो, अनि क्रेडिट सबै गरेर 3 लेमा आएको थियो। जुन यो तेमुको प्रडक्ट ठिकै लाग्यो, जे होस् वर्थ इटै छ होइन, जे होस् ठिकै छ भनौँ। अनि तपाईँहरू पनि यस्तो यस्तो कुराहरू तेमुबाट मगाउँदाखेरि त्यो जे होस् खत्रै वाउ त नभनौँ, क्वालिटी हेर्दा प्रिमियमै छ, राम्रै छ, अनि हामीलाई नर्मल युजको लागि ठिकै हुन्छ। सो आजको भिडियो यही स्पिकरको रिभ्यू यस्तै नै रह्यो। अनि रोमानिया बस्दै आउनुभएको छ भने यस्ता यस्ता सामानहरू यसरी मगाउने कुराहरू पनि तपाईँहरूलाई हेल्पफुलै भयो। सो आजको लागि tata bye bye, see you in the next video. जस दामी रहेछ यो प्रोडक्ट यार।